हालेर यता चाहिँ टिपिदिनुहुन्थ्यो होइन, अँगालो हालेर घोप्टो पारेर होइन यता यता छुनु खोज्नुहुन्थ्यो।
त्यसपछि प्रतिकार गरेनौ तिमीले, यस्तो नगर्नुहोस् यताउता केही भनेर? कुन सरले त्यस्तो गर्यो?
शिव कुमार भट्टराई। हामीलाई चाहिँ शिव सरले के गर्नु खोजेको यता यता, अन्त यो शिव सर त कस्तो बोका रहेछ भन्नु होइन। अनि मैले त फर्स्टै यो शिव सर त उयो खराब छ है, बानी बेहोरा राम्रै छैन, यिनीहरूले पत्याएको थिएन, होइन होला राम्रो छ होला भनेको थिएँ होइन। अनि हेर्दै जाउँ न त एक दुई दिन तिमीहरूलाई हुन्छ भनेको थियो, पत्तायो क्या। अनि लास्टमा यस्तो भयो। अनि
स्कुलमा सरले हामीलाई नराम्रो नराम्रो दुर्व्यवहार गर्नुभएको। सरले हामीलाई अँगालो मार्ने, पेटतिर हात लाने अनि अगाडि छातीतिर हात ल्याउन खोज्ने, पेटमा चिमार दिने, कम्मरतिर हात लिएर जानुहुन्थ्यो।
दर्शक महानुभावहरू, सम्पूर्ण मिडियामा एकैसाथ स्वागत गर्दछु। जिल्ला झापा कमल गाउँपालिका किर्खा स्थित श्री शहीद धर्मभक्त मावि बिद्यार्थी छात्राहरूमा यौन दुर्ब्यवहार भएको भन्ने बिद्यार्थी छात्राहरूले शिव नाम गरेको सरमाथिले गर्नुभएको दुर्ब्यवहार भन्ने बिद्यार्थीहरू हामीसित जोडिनु भएको छ। यसै विषयमा तपाईहरु समक्ष म राख्नेछु। यस भिडियोलाई सक्दो सेयर गरिदिनु होला। जानकारी सहित म आजको विषयवस्तु राख्ने अनुमति चाहन्छु।
यता भुँडीतिर कमर हात, यता कम्मरमा अँगालो हालेर यता चाहिँ टिपिदिनुहुन्थ्यो होइन। अनि एकपल्ट हामी चाहिँ बाहिर निस्केका थियौँ एक्सर्साइज गर्न। अनि हामी चाहिँ उयो घोप्टिनु पर्ने अरे, एक्सर्साइज गर्दा चाहिँ पुरै हामीले फ्रक लगाएको थियौँ नि त। सर हामी भोलि गर्छौँ नि त, फ्रक लगाएको थियौँ, अहिले हामी भोलि उयो ट्र्याक लगाएर आउँछौँ भन्दा पनि अँ अहिले गर किन लगाइस् त भन्नुभयो होइन। अनि गऱ्यौँ। अनि हामीलाई चाहिँ वरिपरि घुम्नुहुन्थ्यो क्या सर। अनि एकपल्ट अनि यो होमवर्क चेक गर्दा अनि पुरा उयो उभिएर अँगालो हालेर घोप्टो पारेर होइन यता यता छुनु खोज्नुहुन्थ्यो।
त्यसपछि प्रतिकार गरेनौ तिमीले, यस्तो नगर्नुहोस् यताउता केही भनेर? कुन सरले त्यस्तो गर्यो?
शिव कुमार भट्टराई।
कुन सब्जेक्ट पढाउनुहुन्छ?
इङ्ग्लिस।
भनेको तिमीलाई मात्रै कि त्यहाँ अरूलाई पनि त्यस्तो?
अरूलाई पनि, अरू पनि छ।
त्यो चाहिँ कहिले गर्नु?
यो 7 क्लास हुँदा 7-8 महिना भइसक्यो, 7-8 महिना।
अहिले चाहिँ त्यस्तो गर्नुभएको छ कि छैन?
अहिले गर्नु भएको छैन। अस्ति चाहिँ आशा थियो होइन मेरो साथी, होमवर्क गरेको रहेन रहेछ यिनीहरूले, म आएको थिइनँ यो बेला स्कुल। अनि पुरा अनि केटाहरूलाई वास्तै नगर्ने क्या, अनि हामीलाई मात्रै गर्ने, अनि उसले गरेको रहेन रहेछ। अनि सर केटाहरूले पनि गरेको छैन त भन अरे होइन, त बढ्ता बोल्छिस् के के भनेर उसलाई उठबस पुरै गर्नु लाग्नु भएछ क्या। अनि सर अनि त्यसो भए त पनि भोलिदेखि कपाल काटेर पेन्ट लगाएर आइज न त के के भन्नुभएछ होइन। यो दिन चाहिँ म स्कुल आइनँ। अनि रुँदै भन्दै थियो कि उसले मलाई सरले यस्तो व्यवहार गर्यो भनेर। अनि
जस्तो त्यो कुरा चाहिँ तिमीले घरमा गएर आफ्नो अभिभावकलाई सुनायौ कि सुनाएनौ?
सुनाएँ।
सरले यस्तो गर्छन्, यस्तो यस्तो के भन्नुभयो घरमा?
घरमा एक दुई स्कुल जानुपर्छ भन्नु भएन। अब यो कुरा त फेरि मिटिङ गरेरै सघाउनु भएछ क्या सरहरूले, भित्रभित्र हामीलाई पनि केही भन्नु भएन। हामीले मिसहरूलाई भनेका थियौँ अनि अध्यक्षलाई पनि भनेका थियौँ, कसले पनि कुरा सुन्नु भएन होइन। अनि हामी मिलाउँछौँ के के भनेर अब सकियो होला भनेर गरेको थियौँ त सकिएको रहेन रहेछ, फेरि रिपिट गर्नुभयो क्या। अनि हामीले उता हामी आफै उयो आन्टीहरूलाई मिसहरूलाई भनेको थियौँ क्या। अनि मिसहरूले यता अभिभावकलाई भन्नुहुन्छ कि भनेर हामीले बसेका थियौँ, भन्नु भएन। गर्नुभयो क्या हामीलाई। अनि फेरि रिपिट गर्नुभयो क्या फेरि क्लासमा।
बहिनीले एक्ज्याक्टली कसरी दुर्व्यवहार गरेको थियो त्यो अलिकति भनिदिनु मिल्छ? यहाँनिर अलिकति भनिदिनुहोस् न।
अघि बोलेको होइन त्यो अघि
के भएको थियो अलिकति एक्ज्याक्टली?
सरले चाहिँ होमवर्क चेक गर्ने क्रममा चाहिँ होइन उयो पछाडि अब जस्तो अब म यहाँ छु भने सर यता अलिक छेउमा बस्नुहुन्थ्यो क्या।
हजुर।
अनि होमवर्क चेक गर्दा परबाट सर दिनु मिल्दैन भन्दा त बढ्ता बस्छिस् त ठुलो भएको भनेर तानेर आउनुहुन्थ्यो क्या लिनै। अनि तानेर अनि यता सुमसुमाउने, घरि यता कम्मरमा हात हाल्ने, कहिले अँगालो हालेर छातीतिर छुनु खोज्ने, यस्तो गर्नुहुन्थ्यो। अनि ढाड मजाले सुमसुमाइदिने कि यसरी। अनि एकपल्ट
अनि तपाईँले त्यतिखेर प्रतिरोध गर्नु भएन?
हजुर।
प्रतिरोध गर्नु भएन कसैले?
अँ।
यस्तो गर्नु हुँदैन भनेर तपाईँले आफ्नो आत्मरक्षा गर्नु भएन? योभन्दा सानो हुनुहुन्थ्यो होला बहिनी।
हजुर।
ए, अहिले कति वर्ष पुग्नुभयो?
अहिले म 15।
15 वर्ष पुग्नुभयो। अनि त्यस्तो भए पश्चात तपाईँले कुनै फ्यामिली के अरे यता हाम्रो अभिभावकलाई भन्नु भएन गएर?
भन्नु चाहिँ भनेको थिएँ होइन, अब आउने भन्नुभएको थियो, तर यो कुरा फेरि स्कुलमै सक्यो नि त। अब सक्यो, अब मिलाउनु भयो होला अभिभावकहरूसँग भनेको थियौँ होइन। मिलाएर रहेछ क्या अभिभावकसँग, भित्रैभित्र अध्यक्षहरूसँग मिलाएर रहेछ नि त कुराकानी।
ओके, भनेपछि कुरा सुनाइ भएन।
अह।
अनि सरले फेरि अहिले यो घटनाहरू दोहोऱ्याइराख्नु भएको छ कि छैन? अहिले कस्तो छ?
अहिले त्यति गर्नु भएको छैन।
अहिले तपाईँको सामु आउनुहुन्न उहाँ?
अँ, आउनुहुन्न अहिले त, केटाको बेन्चमा गएर बस्नुहुन्छ।
पहिला पहिला चाहिँ लेडिजहरूको बेन्चमा बसे गरेर यसरी दुर्व्यवहार गर्नुहुन्थ्यो उहाँले।
हजुर। हजुर।
भनेपछि दिदीहरूले पनि धेरै कुराहरू गर्नुहुन्थ्यो यसरी।
अँ, भन्नुहुन्थ्यो।
यस्तो गर्ने क्रममा चाहिँ साथीभाइहरूसँग चाहिँ कस्तो यो तपाईँको चाहिँ कुरा हुन्थ्यो कि कसरी चाहिँ थाहा हुन्थ्यो त्यो घटना?
अँ, सबैले गर्नुहुन्थ्यो अनि कुराकानी हुन्थ्यो कि उता अलिक हामी बाहिर।
यस्तो गर्छ यस्तो गर्छ, एक एकामा कुराकानी हुन्थ्यो।
अँ, बाहिर जान्थ्यौँ अनि बाहिर ब्रेक भएपछि उही हामीलाई चाहिँ शिव सरले के गर्नु खोजेको यता यता, अन्त यो शिव सर त कस्तो बोका रहेछ भन्नु होइन। अनि मैले त फर्स्टै यो शिव सर त उयो खराब छ है, बानी बेहोरा राम्रै छैन, यिनीहरूले पत्याएको थिएन, होइन होला राम्रो छ होला भनेको थिएँ होइन। अनि हेर्दै जाऊ न त एक दुई दिन तिमीहरूलाई हुन्छ भनेको थियो, पत्यायो क्या। अनि लास्टमा यस्तो भयो अनि।
बहिनीले यस्तो भए पश्चात कुनैलाई फेरि त्यस्तो घटना उहाँले दोहोऱ्याउनु भएको छ कि छैन?
अँ, भएको छैन अहिले।
तपाईँ चाहिँ लास्टमा पाउनुभयो भनेपछि
लास्ट त अँ हजुर।
अग्रज दिदीहरूको चाहिँ त्यस्तो भइरहेको थियो अगाडि, यो तपाईँलाई त्यस्तो हुनुभन्दा अगाडि
अँ। अँ।
के अनि अरू अरू साथीहरूलाई पनि यस्तै खाले किरा किरा गर्थ्यो?
हजुर।
कस्तो क्लासमा गर्ने कि परतिर बोलाएर?
अँ, क्लासमै हो कि, तर हाम्रो बेन्च चाहिँ अब जस्तो हामी पाँचजना मात्रै केटी थियौँ नि त, अनि अगाडि बेन्च हुन्थ्यो।
अँ अँ
अनि त्यहाँदेखि पछाडि अब यिनीहरू यता तिनजना केटी बस्थ्यो, यता दुईजना बस्थ्यौँ नि त हामी।
अँ
अनि दुईजनामा एकजना आउँदैन थियो, म मात्रै हुन्थेँ कोही कोही बेला। अनि सर मेरो छेउमा बसेर चाहिँ होमवर्क चेक गर्नुहुन्थ्यो क्या। अनि होमवर्क चेक गर्दा चाहिँ अनि सर अनि घरि तेरो भुँडीमा यस चिमट दिन्छु भन्नुहुन्थ्यो।
मेरो श्री शहीद धर्मभक्त माध्यमिक विद्यालय।
के भएको थियो त्यो कुराहरू बताइदिनुहोस्।
स्कुलमा सरले हामीलाई नराम्रो नराम्रो दुर्व्यवहार गर्नुभएको।
कसरी गर्नुभयो?
सरले हामीलाई अँगालो मार्ने, पेटतिर हात लाने, अनि अगाडि छातीतिर हात ल्याउन खोज्ने, पेटमा चिमार दिने, कम्मरतिर हात लिएर जानुहुन्थ्यो।
अनि जस्तो सरले त्यस्तो गर्दा तिमीहरूले नगर्नुहोस् भनेर भन्यो कि भन्नु?
हामीले मिसहरूलाई भनिदिएको थियौँ,
त्यसपछि विद्यालयमा अरू त्यहाँको अरू सर म्याडमहरूलाई भन्दा उहाँहरूले चाहिँ के भन्नुभयो?
केही पनि भन्नु भएन।
घरमा अभिभावकहरूलाई आफ्नो घरमा आएर भन्यो कि भनेन?
भनेको थिएन।
घरमा सेयर गर्नु भनेको त्यो चाहिँ सरले कहिलेदेखि गरिरहनु भएको छ?
सरले माघदेखि
भनेको पटक पटक गरिरहनु भएको छ?
पहिला गरिराख्नु त अहिले गर्नुभएको छैन।
अहिले चाहिँ गर्नुभएको छ।
अहिले कति कति भन्नुभयो?
अहिले नगरेको त्यस्तै 6-7 महिना भयो होला।
यो आजै चाहिँ यो काण्ड बाहिर आउनुको कारण चाहिँ अगाडि चाहिँ किन मिडियामा यसरी कोही पनि आएन, पत्रकार सम्मेलन गरिएन?
खै
बुझ्ने बुझेन, बहिनीले बुझेन।
भनेको यहाँभन्दा अगाडि अरू अन्यत्र कसैलाई जानकारी गरायो यस्तो गर्यो सरले हामीलाई भनेर गाउँघर साथीभाइ
साथीभाइहरूलाई कसैलाई भन्यो कि
लाज लागेर हो कि डर लागेर?
भन्ने आँटै भएन, लाज लागेको छ, डर लाग्यो।
डर लागेर होला।
अहिले यहाँ आएको थाहा छ मम्मीलाई?
अनि मम्मी पापाहरूले यसरी तपाईँहरूले भन्नु भन्दाखेरि के भन्नुहुन्थ्यो मम्मी पापाहरूले? के रेस्पोन्स दिनु भएन मम्मी र पापाहरूले? घरमा भनेर सुनाउनु भएन, सेयर गर्नु भएन?
घरमा सेयरै गरेन।
अहिले यतिखेर थाहा पाउँदाखेरि चाहिँ अहिले चाहिँ के भनिराख्नु भएछ मम्मी र बाबाले?
अहिले मम्मीले सरलाई निकाल्नुपर्छ स्कुलबाट, त्यस्तो गर्न दिनु हुँदैन भनेर राख्नुहुन्छ।
के भन्नुभयो अहिले चाहिँ?
तपाईँको राय के छ टिचरलाई? यस्तो टिचर राम्रो लाग्छ तपाईँ पनि भन्नु होला होइन, के त यो टिचरले निकाल्नुपर्छ भन्ने तपाईँको राय छ कि के अब सजाय दिनुपर्छ भन्ने तपाईँको राय छ?
हामीभन्दा पनि सानो सानो भाइ बहिनीहरू छ, अझै सरहरू टिचर बन्नुभयो भने त झन् हामीभन्दा पनि सानो सानो बच्चा बच्ची छ, अझै सर बच्चा बच्चीहरूलाई पनि त्यस्तो गर्न सक्नुहुन्छ। पहिला पनि दिदीहरूलाई त्यस्तो गर्नुभएको थियो अरे भनेको सुनेको थिएँ।
बहिनीले चाहिँ एकदमै पीडै भएको जस्तो देखिन्छ होइन, पक्कै पनि आँसु नै निकाल्नु उहाँले, निकै दुःख लागेको जस्तो देखिन्छ होइन। मेनली बहिनीले चाहिँ एकदमै दुर्व्यवहार चाहिँ गर्नुभएको जस्तो देखिन्छ। के के तपाईँले के गर्नुभयो अलिकति यहाँ इलाबोरेट गरिदिनुहोस् न पुरै।
सरले अँगालो मार्नुहुन्थ्यो होमवर्क चेक गर्दाखेरि, अनि होमवर्क चेक गर्दाखेरि पनि सरको छेउमै गएर बस्नुपर्ने अरे। अनि अगाडि छातीतिर हात लिएर आउनु खोज्नुहुन्थ्यो सरले, अनि पेटतिर पनि चिमार दिनुहुन्थ्यो, कम्मरतिर हात लिएर जानुहुन्थ्यो।
अनि अरू साथीहरूलाई चाहिँ कसरी यस्तो गर्यो भन्ने कुरा बहिनीले थाहा पायो?
साथीहरूले भन्थ्यो मलाई।
अरूले पनि